यो पोसाक लगाएर जब युकेजीमा जान्छ, उसलाई सोधिएको दुईटा प्रश्न हुन्छ, what is your name, what is your aim? उसलाई पहिलो प्रश्नको उत्तर त आउँछ, तर दोस्रो प्रश्नको उत्तर आउँदैन, what is your aim?
Still पनि दुःख गर्दै अगाडि बढ्न सिक्दैछु। आशा गर्छु कुनै दिन प्रगतिमा म पुगेँ भने मेरो स्टोरी हजुरले भनिदिनु होला।
तपाईँको नाम के भन्नुभयो?
मुस्कान दाहाल।
आहा, त्यो प्रभावकारी लाग्थ्यो। त्यसबाट म मोरल लेख्थेँ। तसर्थ मलाई थाहा भयो कथा एकदम ताकतिलो हुन्छ भनेर। रेडियो वाचनमा हाम्रो अच्युत घिमिरे सर हुनुहुन्छ, उहाँलाई म एकदम धेरै मान्छु, उहाँको आवाज निकै कर्णप्रिय छ। तर तपाईँले लेख्न अथवा बोल्न कसबाट सिक्नुभयो भन्दा पनि एउटा कथाकार हुनलाई के चाहिन्छ भन्ने प्रश्न राख्नुभयो भने म त्यसको जवाब दिन सक्छु। इथिक्स चाहिन्छ, नैतिकता चाहिन्छ।
क्यानेडियन स्टडी सेन्टर CSC, जुन नेपालको टप रेटेड कन्सल्टेन्सी हो र आज हामी छौँ CSC presents What to with साइग्रेसको दोस्रो अध्यायमा।
तिमीलाई म के भनौँ, फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ तिमीलाई, मन के मायालु भनौँ, तिमीलाई म के भनौँ। कसरी म भुले, केमा म भुले, तिम्रो ओठमा, तिम्रो मुस्कानमा, तिम्रो ओठमा, तिम्रो मुस्कानमा, आँखामा कि फलकमा, कसरी म भुले। मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
The voice that awakens hope and faith in all of us. The voice that inspires us on becoming better every day. Saigress Pokharel.
आज हामीसँग एकजना यस्तो व्यक्ति हुनुहुन्छ जसले शब्द छान्न जान्नुहुन्छ। एकजना यस्तो व्यक्ति क्रान्ति पलाउँछ। पछिल्लो पुस्ताले निकै रुचाउनु भएका एकजना व्यक्तित्व। We present to you the man himself.
तिम्रा शब्दसँगका नाता मेरा, उकाली ओह्रालीका व्यथा तिम्रा, सुख दुःख जाय जेथा मेरा। मैले फेरेका श्वासहरूले तिम्रा कथा व्यक्त गरून्। सुख दुःख आउँछन् जान्छन्, मनका ईश्वर दाहिने बरु। परेका मनका गाँठोहरू अक्षरले खोल्न सकौँ, तिमीले टेकेका माटोहरू पाइलै पछि बोल्न सकौँ, पाइलै पछि बोल्न सकौँ, पाइलै पछि बोल्न सकौँ।
प्रगति दुनियाँको देखियो खै कहिले, कोसिस धेरै गर्दा गर्दै पनि जिन्दगी दुनियाँलाई खुसी पार्ने दौडमा थिएँ म। दुनियाँलाई खुसी पार्ने दौडमा थिएँ म। आफ्नै खुसी कहाँ छुट्यो थाहा नै भएन, आफ्नै खुसी कहाँ छुट्यो थाहा नै भएन। आजबाट तिमीलाई कहिले पनि डिस्टर्ब गर्ने छैन। तिमी खुसी रहनु, तिमीले जित्यौ अनि मैले हारेँ, मबाट टाढा हुने तिम्रो चाहना आज पुरा गर्दैछु। आँखाबाट आँसुका धाराहरू बग्दै थिए। पलङको छेउमा उसले चिनो दिएको घडी थियो, त्यसलाई तानेर धेरै बेरसम्म निहालिरहे। बिस्तारै ओठ नजिक लगे, स्पर्श गरे, चुम्बन गरे त्यो घडीलाई। उसको यादहरू आँखामा नाच्न लागे। त्यो देखेर मलाई असह्य भएर आयो। पलङबाट उठेँ र छेउमा रहेको प्लास्टिकको कुर्सी बिचमा लिएर आएर ताने। हातमा गलबन्दी लिएर त्यस कुर्सीमाथि उभिएँ। गलबन्दीको एउटा फेरो घाँटीमा बेरेँ अनि अर्को गाँठो पारेर अलिकति तन्किएर पङ्खामा बाँध्न खोजेँ। अलिक माथि भएको कारणले मैले सजिलै भेट्न सकिनँ। खुट्टाको औँलाले अलिकति टेकेपछि मात्र केही तन्किएर बल्ल तल्ल पङ्खामा गलबन्दीको फेरो हाल्न पुगेँ। अप्ठ्यारो गरी बल्ल तल्ल पङ्खामा गलबन्दी बाँधिसकेपछि सोचेँ अब उसलाई थाहा हुनेछ कि म उसलाई कति माया गर्थेँ भनेर। उसलाई पछुतो हुनेछ मलाई धोका दिएकोमा। मैले लामो सास फेरेँ अनि खुट्टाले बल गरेर कुर्सीलाई ठेलिदिएँ। कुर्सी भुइँमा लड्यो, घाँटीमा जोडले गलबन्दी कसियो। म केही बेर छटपटाएँ अनि बिस्तारै मेरो आँखा बन्द भए। मेरो अगाडि अन्धकार छायो अनि मैले आफूले आफूलाई गलबन्दीमा तुर्लुङ्ग झुन्डिएको पाएँ। लामो सास फेरेँ, खुट्टाले बल गरेर कुर्सीलाई ठेलिदिएँ। कुर्सी भुइँमा लड्यो, घाँटीमा जोडले गलबन्दी कसियो। त्यो प्रभावकारी लाग्थ्यो। त्यसबाट म मोरल लेख्थेँ। तसर्थ मलाई थाहा भयो कथा एकदम ताकतिलो हुन्छ भनेर। रेडियो वाचनमा हाम्रो अच्युत घिमिरे सर हुनुहुन्छ, उहाँलाई म एकदम धेरै मान्छु, उहाँको आवाज निकै कर्णप्रिय छ। तर तपाईँले लेख्न अथवा बोल्न कसबाट सिक्नुभयो भन्दा पनि एउटा कथाकार हुनलाई के चाहिन्छ भन्ने प्रश्न राख्नुभयो भने म त्यसको जवाब दिन सक्छु। इथिक्स चाहिन्छ, नैतिकता चाहिन्छ। संसारमा सबैभन्दा धेरै हेरिने कन्टेन्ट के हो? Controversial content. फलानुले फलानुलाई गाली गर्यो भन्ने कन्टेन्ट, यसले के भनेछ भनेर हेर्नलाई पनि हेरिन्छ, तर दीर्घकालीन हुँदैन। यदि लामो रेसको घोडा हुनु छ भने आफ्नो नैतिकता बचाइराख्नुपर्छ। मैले बोल्ने शब्द र मैले बोकेका कथाहरूले कस्तो भ्यालु जेनेरेट गर्छ, समाजमा कस्तो मूल्य मान्यता यसले छोड्छ भन्ने कुराको नैतिकता तपाईँमा भयो भने त्योभन्दा ठुलो इन्सपिरेसन कुनै हुँदैन। चाहे भने भोलि हेडलाइन आउन सक्छ, साइग्रेसले छाडा शब्दहरू प्रयोग गरेर कथा भन्यो भनेर के रहेछ भनेर मलाई सब्सक्राइब नगर्नु हुनेले पनि सुन्नुहुन्छ। मैले भ्युज कमाउँछु, पैसा कमाउँछु, तर तपाईँहरूको नजरबाट गिर्छु। तपाईँहरूको नजरमा टिक्नलाई नैतिकता चाहिन्छ। त्यसकारण मेरो आदर्श भनेको मेरो नैतिक शिक्षा हो र मेरो नैतिक शिक्षाको स्रोत भनेको मैले स्कुलिङ मानेको मेरो आध्यात्मिक स्कुलिङ भगवान् श्री सत्य साई बाबा हो। Thank you.
सर्वप्रथम सम्पूर्णमा नमस्ते। क्वेसन के थियो स्वीकृतिजी? कता जानुभयो? म त यहाँ आउँदा आउँदा नर्भस भएँ।
मेरो खराब बानी रे, मेरो खराब बानी।
ए त्यो सोच्दा सोच्दै स्टेज चढेको के भनौँ के भनौँ भएर। एनिवेज, राम्रो बानी भन्ने भए त म लिस्ट भनिदिन्थेँ होला, तर नराम्रो बानी चाहिँ पनि भन्नु पऱ्यो नि है, मान्छे भएपछि राम्रो नराम्रो दुवै हुन्छ। र साइग्रेसीको नराम्रो बानी चाहिँ मलाई के लाग्छ भने खाना म पस्किन्छु होइन, खाना पस्किन्छु, खाना खान आइसु है भन्छु, हुन्छ भन्छिन्छ, अनि 5 चोटिसम्म बोलाउँदा पनि आइसिन्न। अब त बानी परिसक्यो, पस्किन्छु, आफू खान्छु, भाँडासाँडा माझ्छु, एकछिनमा आइसिन्छ है सरी है भन्छिन्छ। तर मैले बुझेको छु कि उहाँ के भन्छिन्छ भने एकैछिन है एउटालाई कल गर्नु छ, एकैछिन यो अपलोड गरिहाल्छु, फेरि भोलि अरू अडियन्सहरूले सुन्नुहुन्छ, त्यही भएर म भ्याइहाल्छु है भन्छिन्छ कि। त्यही भएर मैले बुझेको छु उहाँले चाहिँ आफ्नो कामलाई पूजा मान्छिन्छ, भगवान् मान्छिन्छ। र उहाँले के अहिले भर्खर नै भनिसकेको थियो, म त हजुरहरूको भइसकेँ भन्नुहुन्छ होइन, साँच्चीकै साइग्रेस हजुरहरू सम्पूर्णको भइसक्नु भएको छ, मेरो मात्रै राख्नु भएन।
स्टिल पनि दुःख गर्दै अगाडि बढ्न सिक्दैछु। आशा गर्छु कुनै दिन प्रगतिमा म पुगेँ भने मेरो स्टोरी हजुरले भनिदिनु होला।
तपाईँको नाम के भन्नुभयो?
मुस्कान दाहाल।
आहा,
र मेरो मामु पनि एकदम ठुलो फ्यान हो हजुरको, आउन खोजिएको थियो।
मामुको नाम?
मामुको नाम सुनिता शर्मा।
प्रिय सुनिता, कति मिठो छोरी जन्माउनु भएछ जसको मुस्कान यति मिठो छ, त्यसलाई कुन चोटले दुखायो?
सुरुमा त प्रेमको चोटले एकदम गहिरो घाउ दियो।
भयो भयो। त्यो सानो केटाले यो पोसाक लगाएर जब युकेजीमा जान्छ, उसलाई सोधिएको दुईटा प्रश्न हुन्छ, what is your name, what is your aim? उसलाई पहिलो प्रश्नको उत्तर त आउँछ, तर दोस्रो प्रश्नको उत्तर आउँदैन, what is your aim? साथीहरूले भन्छन् म डक्टर बन्न चाहन्छु, म इन्जिनियर बन्न चाहन्छु। अचम्म लाग्छ, घरबाट सिकाएर पठाएकै होइन त, कसरी भन्न सके डक्टर इन्जिनियर बन्छु भनेर। उसलाई 4 कक्षासम्म पनि आफू के को लागि जन्मेको, के बन्छु भन्ने कुरा थाहा हुँदैन। एकछिन है, हरेक गर्नुहोस्। उसले नेपाल टेलिभिजनमा आँखी झार भन्ने कार्यक्रम हेर्छ र त्यहाँ कस्तो मिठो पत्रकारिता गरेको देख्छ र उसलाई लाग्छ अब मेरो एम मैले पाएँ, उसलाई पत्रकार बन्न मन लाग्छ। पत्रकार जस्तै कोट लाउन मन लाग्छ, पत्रकार जस्तै शैलीमा टेलिभिजनमा देखिन मन लाग्छ। तर उसले थाहा पाउँछ पत्रकार बन्नु पनि सजिलो रहेनछ। आफ्नो एम भन्न असफल भएको केटा जब एम भेटाउँछ तब पनि असफलता महसुस गर्छ, जब उसलाई थाहा हुन्छ कि नेपालमा पत्रकारिता गरेर घरमा मट्टेल अभाव हुँदा खाना पाक्दैन, पार्टीका कार्यकर्ताले बाबु खुवाइदिन्छन् कहिले भनेर उसले आफ्नो अङ्कललाई देखेको हुन्छ पत्रकारिता गर्ने, र उसले आफ्नो एम त्यहाँ विसर्जन गर्छ। उसलाई थाहा हुँदैन के बन्छु भनेर। अलिकति ठुलो भएपछि नयाँ चलचित्र आएको हुन्छ, चलचित्र घरमा दिलीप रायमाझी हिरो हुन्छ, दर्पण छाया चलचित्र हुन्छ, उसलाई हिरो बन्न मन लाग्छ। दर्पण छाया हेरिसकेपछि उसलाई पनि दिलीप रायमाझी जस्तै हिरो बन्नु नाच्न मनपर्छ। उसको भित्रबाट कलाकारिता यति धेरै निस्किन्छ कि उसलाई एक्टिङ स्कुल कहाँ हुन्छ थाहा छैन, तर यहाँसम्म कि फोटो स्टुडियोमा फोटो खिच्न जाँदा उसले थरी थरीका पोज दिन खोज्छ, तर क्यामेराम्यानले पोज दिन पाइँदैन, बिग्रिन्छ भन्दाखेरि उसको हात उकुस मुकुस भएर उसले के गर्छ, अनुहारलाई फुक्क पार्छ ताकि त्यो नै पोज होस् भनेर। उसमा कलाकारिता यति भरिएको हुन्छ कि उसले आफ्नो एकमात्र भाइलाई पनि बहिनी बनाउँछ, लिपस्टिक लगाइदिन्छ, मम्मीको श्रृङ्गार लगाइदिन्छ, नक्कली कपाल राखेर उसलाई गोल घुमाउँछ ताकि मैले कलाकारिताको सहयोगमा भाइलाई बहिनी बनाएँ भनेर। तर जसै उसले कलाकारिता अगाडि बढाउनको लागि नाच पनि सिक्नुपर्छ भन्ने थाहा पाउँछ, ऊ स्कुलमा डान्स सिक्न थाल्छ। तर डान्स पनि भने जस्तो सजिलो हुँदो रहेनछ।
डान्स सिक्यो भने दुई पिरियड पढ्न पर्दैन भनेर उसले डान्स सिक्छ, तर जहिले पनि एउटै बिटमा मात्रै डान्स टिचरले डान्स सिकाउनुहुन्छ। त्रिशुली बगेर मर्स्याङ्दीमा झरेछ, तिम्रो माया लौ मलाई रक्सी झैँ तरेछ, घुँडा टेक्ने ताक धुम धुम ताक। एक महिनासम्म ताक धुम धुम गर्दा गर्दै यो मेरो बसको कुरा होइन भनेर त्यो सपना पनि त्यही असफलतामा परिणत हुन्छ। त्यसपछि नयाँ एम पाउँछ उसले। उसलाई थाहा हुन्छ कि फिल्टर पेपरमा फोहोर पानी राख्यो भने तल सफा पानी निस्किन्छ। नयाँ एम जन्मिन्छ, म साइन्टिस्ट बन्छु। भाइ बहिनी टोलका साथी सबैलाई बटुलेर लिएर आउँछ र मसीलाई सफा पारेर, त्यो ट्युब किन्ने पैसा हुँदैन, मसीको सिसीमा माथि फोहोर पानी राखेर सफा गरेर फोहोर पानीलाई सफामा परिणत गरेपछि जादुगर भनेर आफूलाई साइन्टिस्ट कहलाउन खोज्छ, तर साइन्समा ऊ लद्दो हुन्छ। उसको साइन्टिस्ट बन्ने सपना पनि असफलतामा परिणत हुन्छ। जब क्लास 10मा हुन्छ, उसको स्कुल र घरको दूरी टाढा हुन्छ, उसको स्कुल बस छुटिसकेको हुन्छ, त्यस कारणले ऊ घरबाट एक्स्ट्रा क्लास पढेर फर्किने बेलामा एउटा ठाउँमा सामूहिक रूपमा उसलाई हमला हुन्छ। उसलाई थाहा हुँदैन मलाई किन हमला भइरहेको छ। जब धेरै चोटपटक लाग्छ, साइकल पनि टुट्छ, चुडिन्छ, अनि बल्ल थाहा हुन्छ कि हमला गर्ने मान्छेलाई थाहा थिएन कि यो गलत मान्छेलाई पिट्दैछु भनेर। जसलाई पिट्ने भनेको त्यो मान्छे नभइकन गलत मान्छेलाई पिटिरहेको हुन्छ, त्यो पिटाइ खाने म हुन्छु। ऊ विवश हुन्छ, पातलो ज्यान, चार पाँचजनाको भिड, निर्णय भएर घर जान्छ र चुप लाएर आफूलाई सम्झाउने प्रयास गर्छ, मलाई किन पिट्यो, मेरो के गल्ती थियो, आखिर मैले के सजाय भोग्नु पर्यो र सोध्छ। आखिर मादल पनि नपिटिकन ताल निस्किँदैन, सारङ्गी पनि नरेटिकन धुन निस्किँदैन, हार्मोनियम पनि नदबाइकन सङ्गीत बन्दैन। सायद यो मेरो नियति होला, मेरो प्रारब्ध होला, मैले पिटाइ खाएँ, यो मेरो कुनै पाप कर्म थियो होला। ऊ सम्हालेर बस्छ, तर दुई तिन दिन कसैलाई भन्न सक्दैन। स्कुल जान्छ, निन्याउरो अनुहार बनाउँछ। कि दबाउनु मात्रै गीत होइन, सुरिलो हुनु पनि सङ्गीत हो। सहनु मात्र मित होइन, प्रतिशोध पनि अनि प्रतिकार पनि जित हो, प्रतिकार पनि जित हो। त्यस दिन पहिलो पटक उसले आफ्नो असफलतामा विद्रोहको शब्द लेख्छ र पहिलोचोटि ऊ राइटर बन्छ। उसलाई लाग्छ अब म केही लेख्छु भनेर। क्लास 10 सकिसकेपछि उसले एउटा पत्रिकामा आफ्नो आर्टिकल दिन लाग्छ र सम्पादकले उसको आर्टिकल फालिदिन्छ, यसमा मर्म मिलेको छैन भनेर। उसको राइटर बन्ने सपना पनि त्यही असफलतामा सकिन्छ। त्यसपछि कलेजको फेयरवेलमा गीत गाउन थाल्छ र उसलाई गीत गाउने चाहना बढ्छ, उसको नयाँ गेम जन्मिन्छ, म गायक बन्छु। त्यसपछि उसले कलेजको प्रोग्रामहरू गाउन थाल्छ। त्यसपछि आगमन हुन्छ मेरो अधुरो प्रेम। त्यो निराश जिन्दगीमा आशाहरू फैलिन थाल्छ, लाग्छ चराहरू पनि मेरो लागि गीत गाइरहेका छन्, रेडियोमा गीत पनि मेरो लागि भनिरहेको छ। नारायण गोपालको त्यो मिठा मिठा शब्दहरू मेरो प्रेमिकाको लागि लेखिएको छ, उसको लागि सपनाहरू सजाइन्छ। मेरो लुकेको राइटर कलाहरूलाई फेरि प्रस्फुटन हुन्छ, फेरि लेखिन्छ। प्रगति दुनियाँको देख्यो, खै कहिले डाहा नै भएन, कोसिस धेरै गर्दा गर्दै पनि जिन्दगी आहा नै भएन, दुनियाँलाई खुसी पार्ने दौडमा थिएँ, आफूले खुसी पार्छु कि थाहा नै भएन। ओहो तिमी त बाघ मुटुको रहेछ, यस्तो राम्रो लेख्छौ। उसले प्रेरणा दिन्छ, उसमा जोस आउँछ, उसले आफ्नो सपना, विपना, जपना, आफ्नो भविष्य सम्पूर्ण कुरा उसैमा देख्छ र एउटा नयाँ सपना सजाउँछ कि अब मेरो जिन्दगीमा कोही स्थायी रूपमा हुन्छ त उही हुन्छ, मैले कसैलाई विवाह गर्छु त उसैलाई गर्छु, मेरो पोखरेल खानदानको कोही बुहारी हुन्छ त उही हुन्छ। तर त्यो सपना पनि असफलतामा परिणत हुन्छ र अधुरो प्रेम बनेर जान्छ। त्यो शोकलाई शक्तिमा परिणत गर्नको लागि 2008-9 तिर उसले फिल्म मेकिङ सिक्न थाल्छ। जिन्दगीमा पहिलोचोटि DSLR camera पक्र्छ, उसलाई खिच्न पनि कहाँबाट भने थाहा हुँदैन, तर उसले सिक्छ, मेरो गरी खाने माटो यही होला भनेर। उसले यति धेरै सिक्छ कि उसले फिल्म मेकिङ वर्कसपहरू गर्न थाल्छ। एउटा मात्र स्टुडेन्ट हुन्छ जो 13,000 रुपियाँ तिरेर एडमिसन गर्ने हुन्छ, कोही पनि आउँदैन, तर पनि उसले सिक्ने कौतूहलता बचाइराख्छ। त्यस अनुरूप उसले एउटा म्युजिक भिडियो बनाउँछ र पहिलोचोटि रेडियोमा बोल्ने मौका पाउँछ, अन्तर्वार्ता दिने मौका पाउँछ। गायक र म्युजिक भिडियो डिरेक्टर एकचोटि स्टुडियोमा छिर्छ, बोल्दा बोल्दै स्टुडियो म्यानेजरले बिचमा रोक्छन् र यो केटालाई बाहिर निकाल भनेर निकालिदिन्छ।
मेरो कार्यक्रम प्रसारण हुन पाउँदैन। त्यो केटाले बोल्ने इच्छा त्यही मार्नुपर्छ र आँसु मात्र झर्दैन तर मन त्यति धेरै रोएको हुन्छ। आफ्नै लयको कलाकारको अगाडि आफ्नै भिजन हुँदाखेरि उसले सहेर बस्छ, एक दिन आउँछ, त्यहाँ पनि उसले असफलता प्राप्त गर्छ। त्यसपछि सरकारी जागिर खान्छ, प्रोजेक्टमा अस्थायी रूपमा ऊ थाहै हुने रूपमा कुरिरहन्छ, एक वर्ष कुर्छ, आफ्नो काममा जथोचित भएर लाग्छ, प्रोग्रेस हुन्छ, सकेन होला जस्तो लागेर ऊ परिवारसँग दुःख साटी भोलिको भविष्यमा सुख पाउँछु भनी ढाँटी ढाँटी देश छोडेर विदेश जान्छ। भाँडा माझ्ने अलग्गै साबुन पनि हुन्छ भन्ने थाहा नभएको उसलाई पहिलो काम रोइ कराई गरी पाएको काम आफूभन्दा ठुलो भाँडाभित्र छिरेर भाँडा हान्ने काम गर्छ। सर नमस्कार भनेर अफिसमा नमस्कार खाइरहेको मान्छेले एकैचोटि पहिलो दिनमै रोइ कराई मलाई जागिर दिनुहोस् न भनेर पाएको जागिर भाँडा माझ्ने गर्छ। त्यो बेलामा थाहा हुन्छ देशको माया कस्तो हुँदो रहेछ। विदेश भन्ने अग्लो अनि चिल्लो सहर, अग्लो भवन, समुद्र, गाडी, त्यसको अगाडि खिचेको फोटो सबै भ्रम रहेछ। त्यसपछि सर्लग हुन्छ, उसलाई रहर र बाध्यता बिचमा एउटा रोज्नुपर्ने हुन्छ। रहर रोजौँ, सपना देखाएर आएको छु, घरमा ऋण छ, विदेश आएको, ब्याज तिर्नुपर्छ, यहाँ बसौँ, मनले मान्दैन, शरीरले सक्दैन, के गर्ने, त्यो काम पनि सिफ्ट पाउँदैन, खाना थाहा गुच्छा छुडी हुन्छ। सजिलो काम पाइन्छ। डिस्कोमा सबैजना मस्त निदाइरहेको बेलामा राति केही जवान डिस्को आउँछन् र डिस्कोमा मातिएर आएका मान्छेहरू शौच गर्न आउँछन् र त्यो शौच जथाभावी गर्छन्, किनभने मातिएको मान्छेलाई होस हुँदैन। जतिचोटि शौच जथाभावी भयो त्यतिचोटि शौच सफा गर्नुपर्ने काम हुन्छ। त्यो सबैभन्दा सजिलो काम लाग्छ उसलाई र त्यो काम पनि गर्छ हाँसी हाँसी, किनभने उसलाई थाहा छ यो असफलताको कथाहरूबिच एक न एक दिन सफलता अवश्य आउँछ। ऊ निराश हुन थाल्छ, सायद मैले देखेको सपना पुरा हुँदैन भनेर, मैले सिकेका ती कर्महरूले कहिले पनि फल दिँदैनन् भनेर। तर जिन्दगीमा फेरि आगमन हुन्छ नौलो सुरुवात। त्यो नौलो सुरुवातले मलाई त्यो सानो बालकलाई अनि भविष्यको साइग्रेसलाई भन्छ, तिमीले त फोटोग्राफी सिकेको होइन, फिल्म मेकिङ सिकेको होइन, अब रहर र बाध्यता रोज्नु पर्दा बाध्यतालाई छोडिदियो, रहरमा जाऊ, केही गरिहेर त, तिम्रो पछाडि म छु, सफलता अवश्य आउँछ। र त्यसपछि सुरु हुन्छ साइग्रेस प्रडक्सन। 2014मा त्यो विफलताको कथा 2016मा सफलतामा परिणत हुन्छ र दिन दुई गुणा रात चौगुना आफ्नै कम्पनी खडा हुन्छ र स्पेन, डेनमार्क सम्पूर्णलाई जानकारी हुन्छ भनेर। त्यो सिकेको कुराहरू जुन म्यानुअल कुराहरूलाई डिजिटलाइजेसन गर्ने कुरा सिकेपछि मैले बार्साको सबैभन्दा टप युनिभर्सिटीमा गएर गेस्ट लेक्चर ब्रान्डिङको केसमा नेपाली जो पहिलो एकमात्र नेपाली हो जसले गेस्ट लेक्चर दिन पायो। त्यसपछि म ब्रान्डिङमा छिर्न पाएँ र जुन 8 वर्ष मैले सिकेको असफलताको कथा थियो त्यो सफल हुँदै जान थाल्यो। रेडियोमा तपाईँलाई निकालेको होइन, बोल्दा बोल्दै तपाईँ रेडियोको आवश्यकता पर्छ र आफ्नै प्लेटफर्मबाट तपाईँले कथा भन्नुहोस् न, तपाईँलाई कसले रोक्न सक्छ भनेर नौलो सुरुवात नै भन्यो। त्यसपछि सुरु भयो 90s Kid. 2020 May 3rd, I uploaded my first video, 90s Kid. भोलिपल्ट उठ्दाखेरि 2 मिलियन क्रस भइसकेको थियो। विफलताको कथा सफलतामा परिणत हुन समय लाग्दै थियो, तर मेरो नजिक देख्दै थिएँ मैले।
त्यसपछि जुन चोट खाँदा लेखेको मेरो शब्दहरू थिए, चलेका कलमहरू थिए, त्यसलाई किन बन्द गर्नुहुन्छ? तपाईँ आफ्नो नोभल आफै किन लेख्नुहुन्न? सुरुवात तपाईँले आफ्नो प्रियको कथा अधुरो प्रेमबाट गर्नुहोस् भनेर शुभेच्छा र सुझाव दिने मेरो नौलो सुरुवात हो। उसैले भनेर मैले मेरो अधुरो प्रेम लेखेको हो। 1800 सब्सक्रिप्सनबाट एक महिनामा 1 लाख सब्सक्राइबर दिने मेरो अधुरो प्रेम हो। तपाईँले गीत सिक्नुभयो र छोड्नुभयो, त्यो विफलताको कथालाई, त्यो सेन्सलाई प्रयोग गरेर तपाईँले आफ्नो म्युजिक नै क्रिएट गर्नुहुन्न भनेर मेरो नौलो सुरुवात भन्ने म्युजिक, जुन चाहिँ मेरो मित्र गोविन्द पुनले अरेन्ज गरिदिनु भयो मेरो लागि, मेरो गीतको लागि, त्यो आयो र थाहा छ this is history. यो सङ्गीत नसुनेको कोही पनि हुनुहुन्न, यो सङ्गीतलाई माया नगर्ने कोही पनि हुनुहुन्न। त्यो सिकेको कुरा, त्यो विफलताको कथा यसरी सफलताको रूप लिँदै थियो। तपाईँले भाँडा माझ्दा दुःख पाउनुभएको कुरा, त्यसलाई किन तपाईँले अरूको कथा, त्यस्तै विदेशमा भएका युवाहरूको कथा, अरूको मन पोलेका त्यो वेदनाहरू आफ्नो शब्द र आवाजमा उतार्नुहुन्न? त्यो कथाहरूलाई भन्नुहोस्, झन् धेरै माया पाउनुहुन्छ भनेर मेरो नौलो सुरुवातले भनेपछि मैले सुरु गरेँ साइग्रेससँग मनका कथामा यहाँलाई। त्यसपछि ब्याक टु ब्याक मिलियन हिट्सहरू, सिन्दुर बिनाको दुलही, अस्ट्रेलियाकी नर्स, नसुल्झेको रहस्य, हान्न नसकेको थप्पड, नयाँ बेहुली, आकृति, आकाङ्क्षा, चिया र चुरोट, शालिका, माया र मजाक हर कोहीसँग गरिरहे। यी सम्पूर्ण त्यही असफलताहरू सफलतामा परिणत हुँदै थिए। तपाईँले डिजिटल प्लेटफर्ममा त एकदम माया पाउनुभयो, तपाईँले आफ्नो उपस्थिति किन फिजिकल देखाउनुहुन्न भनेर नौलो सुरुवातले भनेपछि म नेपालमा पहिलोचोटि आउने प्रयास गरेँ 7 वर्षपछि। मलाई थाहा थिएन मलाई कतिले सुन्नुहुन्छ भनेर, किनभने म देशभन्दा टाढा थिएँ। मलाई लागेको थियो 50-60 जना आउनुभयो भने खुसी लाग्छ। जब पहिलो सो 2021 नोभेम्बर 9मा थियो, हाम्रो 8मा फ्लाइट थियो। जब हामी फ्लाइटबाट ओर्ल्यौँ, हामी 7जनाको टिम थियौँ। हामीलाई लाग्यो त्यहाँ कोही भिआइपी हामीसँग आउनु भएको छ, किनभने पुलिसहरू, सेक्युरिटीहरू र पत्रकार साथीहरू धेरै हुनुहुन्थ्यो। मलाई लाग्यो कोही सभासद, मन्त्री, सांसद आउनुभयो होला भनेर। जब जसरी अब डराइ डराइ अगाडि पुगेँ, सबैजनाले खादा मलाई टडाक गर्दाखेरि मलाई हो कि पछाडि हो भइरहेको थियो। त्यति धेरै माया गर्नु हुँदो रहेछ। सुदूरपश्चिममा हामीले 50 जना आउनुहुन्छ होला भनेको 500 जना आउनुभयो। चितवनमा हामीले 500 जना आउनुहुन्छ होला भनेको 3000 आउनुभयो। काठमाडौँमा हामीले 200-300 आउनुहुन्छ होला भनेको 1000 जना आउनुभयो। यसरी मानव सागर, त्यो सानो केटा जसको एम थिएन, त्यसको एम तपाईँले बनाइदिनु भयो र आज 60औँ श्रृङ्खला यहाँसम्म उभ्याइदिनु भयो। संसारको सबैभन्दा ठुलो एरिनामा पर्फर्म गर्न पायो उसले। र यो 3 वर्ष अगाडि काठमाडौँमा खिचेको फोटो मेरो सम्पत्ति भनेर मैले अपलोड गरेको थिएँ। आज त्यही हिस्ट्री म सम्पत्ति भनेर लिन चाहन्छु। मलाई अनुमति दिनुहुन्छ? मेरो सम्पत्ति भनेको तपाईँहरू हो। तपाईँहरू हुनुहुन्थेन भने म केही पनि होइन। म फेरि पनि भन्छु, मैले बनावटी भनेर आएको छैन। मलाई जिन्दगीमा सबैभन्दा के प्यारो छ भने मेरो अडियन्स। मलाई त्यसमा कुनै पनि कम्प्रोमाइज गर्नु छैन। मेरो त्यो अडियन्स रूपी भगवान्लाई एकदम धेरै धन्यवाद र मलाई सधैँ साथ दिनुहुने, मलाई गलत गर्नुहुन्न भन्ने सम्झाइरहने मेरो भगवान् श्री सत्य साई बाबालाई धेरै धन्यवाद। तर यो अन्त्य होइन है, यात्रा अझै जारी छ। म एकचोटि thank you भन्छु, यहाँले सिएससी भन्नु है त, किनभने सिएससीले फेरि मलाई अर्को वर्ष लिएर आउँदैन नि तपाईँहरू भन्नु भएन भने। Thank you मेरो जेम्स सासु, जेम्स सासु र श्रीमान, उहाँले मलाई युरेन काठमाडौँ स्टेट कुनै गाडी दिनुभयो।